हेलो साथीहरू, सेवारो नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ अहिले चाहिँ यहाँनिर घाँसको भारी चाहिँ बोकेर चाहिँ हिँडिरहेको छु साथीहरू, घाँस लाउनको लागि चाहिँ भनेर। अनि यो हिजै काटेर आएको थिएँ घरमा थोरै, अनि त्यो लिएर जाँदैछु साथीहरू। अनि साथीहरू अहिले चाहिँ म चाहिँ यहाँनिर हाम्रो घर नजिकै चाहिँ एउटा ओखरको बोट छ होइन। उहिले हामी केटाकेटीमा चाहिँ कति खोज्थ्यौँ कि यो ओखर, को छिटो खोज्ने, को बिहान उज्यालो हुन्छ, कसले छिटो ल्याउने भनेर हामी कम्पिटिसन गर्दै कुद्थ्यौँ हामी दिदीबहिनी दाजुभाइहरू होइन। आजभोलि त मान्छे पनि छैन गाउँमा, कसले खाने कसले खोज्ने। अनि त्यही भएर आज चाहिँ म चाहिँ कतिको पाउँदो रहेछ चाहिँ आज खोज्नु झरेको छ कि छैन भनेर चाहिँ आउँदैछु साथीहरू। हेर्नु कति रहेछ यहाँ माथि छ कि ओखरको बोट चाहिँ यहीँनिर हो होइन, यहीँनिर ओखरको बोट चाहिँ। अनि अब चाहिँ म चाहिँ हेर्छु कतिको पाउँदो रहेछ ओखर, तर छैन होला हौ, यस्तो घारी नै घारी छ आउन चाहिँ बारीमा होइन। ला यस्तो हुन्छ है ओखर चाहिँ। ला कस्तो पाकेको पो रहेछ फेरि यो त। ला यहाँ पनि रहेछ, कति चाहिँ भेट्दो रहेछ है म आज ओखर कति। यस्तो हुन्छ है साथीहरू चाहिँ पाकेपछि यस्तो निकालेर यो चाहिँ काँचै खाँदा त उयो हुन्छ। ला कति पाकेको आजकल त, तर कसैले नखोजेर पनि होला। लु ला यहाँ पनि पो रहेछ ओखर छ है ओखर साथीहरू, ओखर। म चाहिँ घारीभित्र म चाहिँ झन्डै लडेँ हौ फेरि। यहाँ पनि रहेछ बाँकी। ला तर यसको हातमा कलर चाहिँ लाग्छ है, जान त जान्छ। अब म एकछिन ओखर खोज्छु नि कति हुन्छ नि साथीहरू देखाउँछु ल। सो मैले चाहिँ ओखर पनि यति धेरै भेला पारिसकेँ, बोक्ने ठाउँ नभएर म चाहिँ यहाँनिर भेसमै चाहिँ बोकेर जाँदैछु साथीहरू। भिजेर पनि शीतले लुत्रुकै भएँ। अब चाहिँ म घर गएर फकार्छु ल। हेर्नु चाहिँ ओखर निगुरो पनि भेटेँ मैले, अलिकति निगुरो पनि लाँदैछु। ओखर चाहिँ मैले यहाँ एक भेसमै चाहिँ बोकेर लाँदैछु साथीहरू। यहाँनिर लाउने ठाउँ नै भएन क्या, अब हातमा अटेन अनि के गर्ने त होइन। घर गएर फेरि लाउने लिएर जानुभन्दा बरु यसमै बोकेर जान्छु भनेर चाहिँ यहीँ भेसमा बोकेर जाँदैछु। यहाँ हेर है बहिनी, यहाँ हेर, उहिले मसँग बाजी बाजी कुद्थिस् नि ओखर खोज्नु बिहान बिहानै, अहिले त तँ पनि छैनस्, ओखर पनि कसैले खोज्दैन। म पनि बिर्सेको रहेछ ओखर हुन्छ भन्ने कुरै त यहाँनिर। अनि आज चाहिँ म खोजेर ल्याउँदैछु, खान्छस् भने पठाइदिउँला भोलि पर्सि तँलाई पनि। यति धेरै भएको छ कि ओखर यहाँनिर। अब म यो सबै फकार्छु है। साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर हाम्रो मम्मी र म चाहिँ बारीमा आइसकेको छौँ। अब यो चाहिँ सबै झार उखालेर चाहिँ यहाँनिर चाहिँ साग रोप्नलाई भनेर चाहिँ आइसकेको छौँ साथीहरू। घाम पनि लागिरहेछ टिलिली। अब चाहिँ झार उखाल्नु पर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, केमा पो राख्ने हो तर।
अनि अस्ति कता श्रम गर्नु गएको छ अरे नि त, मिना फुपूहरू जानुपर्ने अरे नि त, त्यसको घर बनाउनु पैसा दिँदा त एक महिना काम गरेर आएको अरे त्यो लोक। अनि
सबैले।
अहिले चाहिँ सबै झार उखालेर खनी पनि सक्यो। अब चाहिँ अहिले दिउँसो चाहिँ यता हाम्रो मम्मीले चाहिँ थाङ्रा गाडेको अरे काँक्रालाई।
थाङ्रा गाड्दैछ बुढी भन्।
अनि अहिले दिउँसो चाहिँ घाम छ, अहिले रोप्दाखेरि मर्छ, अनि त्यही भएर अब भरे बेलुकी घाम डुबेपछि चाहिँ रोप्नुपर्ने हुन्छ।
काँक्रा झार पनि ठुलै छ, धेरै नै फल्छ होला।
कति घाम लागेको, साह्रो पऱ्यो।
साह्रो पऱ्यो नि हुरुक्कै, राम्रो परेन त मलाई चाहिँ।
हुरुक्कै यता नमस्ते भनिदिउँ न त एकचोटि।
हुन्छ नमस्ते ज्यू।
हाम्रो मम्मीले थाङ्रा लगाएको काँक्रामा कति फल्दो रहेछ त अब यहाँ। अच्छा त्यो भलाएकोमा चढ्छ। अहिले चाहिँ हामी चाहिँ यहाँनिर चिया टिप्नु भनेर चाहिँ आएको, तर चिया त सबै छिपिसकेछ। त्यही माथि अल्छी लाग्छ यस्तो छिपेको चिया टिप्नु, मलाई चाहिँ गाह्रो छ साथीहरू।
बुढी मान्छे चाहिँ टिप्दैछ।
हाम्रो मम्मीलाई चाहिँ पुरा जाँगर चल्छ अरे यहाँ चिया टिप्नु। मलाई चाहिँ एकदम अल्छी लाग्छ चिया टिप्नु, त्यही माथि यो छिप्पी मरेको छ, नटिप्नु भन्दा पनि नहुने। सो गाइज अहिले चाहिँ हामी चाहिँ फेरि घाँस काट्नु भनेर चाहिँ बारीतिर आइसकेको। यहाँनिर चाहिँ घाँस काट्नुपर्ने छ। अनि मैले चाहिँ हँसिया बिर्सिसकेको छु घरमा, अनि आधी बाटोबाट फर्केर फेरि अर्को बाटो आउँदैछु। अनि हाम्रो मम्मी चाहिँ यता पर नै होला, यता माथितिर नै। म चाहिँ भर्खर जाँदैछु। यहाँ कोदोबारी हो यो चाहिँ हाम्रो साथी हो। मम्मी म मेरो हँसियाहरू कहाँ छ? ए हँसियाहरू उयो पन्जाहरू। अब चाहिँ यहाँ चाहिँ घाँस काट्नु पर्ने हुन्छ। कुरो फुलेर ढुट्टै भइरहेछ, अन्धोरै छ माया। के भयो यहीँनिर है? ल साथीहरू, अब चाहिँ हामी चाहिँ घाँस काट्नु पर्ने हुन्छ है त। सो साथीहरू अहिले चाहिँ मैले चाहिँ घाँस पनि काटिसकेर चाहिँ एक भारी चाहिँ लिएर यहाँ राखिसकेँ। यस्तो साह्रो पऱ्यो। अब फेरि एक भारी ल्याउनको लागि चाहिँ जानुपर्ने हुन्छ तल, मम्मी काट्दै हुनुहुन्छ, अब त्यो चाहिँ ल्याउनु जानुपर्ने हुन्छ। ल साथीहरू अहिले चाहिँ हाम्रो मम्मी र म चाहिँ यहाँनिर खाल्डो पर्ने काम हुँदैछ। यहाँनिर चाहिँ माटो खनेर चाहिँ सर्बसे सकिँदै, यहाँ माटो खने चाहिँ कि पहिरो लड्छ नि त, यहाँ रोडको भित्तामा खन्नु हुँदैन। त्यही भएर हामीले चाहिँ यो बुचाउनको लागि चाहिँ यहाँनिर हाम्रो मम्मी र म चाहिँ बोक्चाहरू उकाउँदै बुचाउँदैछौँ। यहाँ माटो नखनिदिनु होला गाउँको दाजुभाइ तथा ला भित्रै पसेको यो दिदीबहिनीहरू। यत्रो हिजो जस्तो त सानो त कम्ता ठुलो बनाइसकेन छैन, यहाँ पहिरो लड्छ नि त रोडको भित्तामा, त्यही भएर नखन्नु भन्नु, कहिले आएर कहिले खनेर लान्छन् लान्छन् होइन। खन्नेलाई चाहिँ अब चाहिँ म कारवाही गर्छु भनेर भन्नु अरे। यहाँ मम्मी र म एक घन्टा भइसक्यो यो खाल्टोमा लाउँदा लाउँदा झोसहरू ओसार्दै मुढा पक्चाहरू खन्दै गाह्रो छ बे। हाम्रो मम्मी चाहिँ पर पोक्चा खन्दै उक्यो हुन्छ होला हौ, त्यति नै लगाउँ अब। यहाँ माथिको यो पो खन्छन् कि
अझै पोर्नुपर्छ,
हो,
त्यहाँ पनि पिराउनु सक्नु पर्यो र जाति।
पुऱ्याउनु होइन हो त्यो। लु हुन्छ त्यति भए। अब अलिकति त खाली रह्यो तर हुन्छ होला त्यति। अब पनि खन्यो भने चाहिँ भाटे कारबाही हुन्छ या भाटे कारबाही।
सबैले सुनिराख्नु होला भन्।
सबैले सुनिराख्नु होला गाउँघरको दाजुभाइ तथा दिदीबहिनीहरू। रुक्कै भई म परान जान आँट्यो यहाँनिर।
ल बस्यौँ।
साह्रो पऱ्यो।
साह्रो पऱ्यो नि
ल कमिला कहाँबाट आयो? हुरुक्कैमा सुरेश।
यत्रो माटो बोक्नु अनि।
काफल गेडी कुटुकै नयो भुतुकै सबै भसियो ए सुटुकै काफल गेडी कुटुकै भयो भुतुकै। आहा आमा छोरी यहाँ गीत गाउँदै बसिरहेको छु गलेर भुतुकै।
साथीहरू, सागको बिउ चाहिँ यहाँनिर छ है। अब चाहिँ यो छिरो उखालेर चाहिँ रोप्नु पर्ने हुन्छ। अहिले चाहिँ घाम पनि ओइल्यो नि त, घाम पनि डुबिसक्यो। अब रोपेको चाहिँ जाग्छ कि, त्यही भएर। लुहरू के भएको चुटी जान्छ त सबै। साथीहरू, मैले चाहिँ साग पनि रोपिसकेँ अहिले चाहिँ। आइया मा झनै लडेँ। अब राति पानी पऱ्यो भने चाहिँ जाग्छ होला, पानी परेन र भोलि घाम लाग्यो भने त भोलि त उयो हो, जागे जागे हो। र साथी, अब चाहिँ मैले सबै आजको काम पनि होइन, यो आम्मा के छ सकिसकेँ होइन। अनि अब चाहिँ घरमा गएर खानासाना बनाएर खानुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै, फेरि आउनेछ अर्को भिडियोको साथमा। त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला र मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye guys, thanks for watching.